आमा हेर त।
मुसाले।
हेलो बुढा, I love you.
सबैजनाले यति भोक लाग्छ, साउसहरू सुसु गर्छ, बोल्दैन अहिले खानु। कोही बोले छैनन्।
के को आलुको गेडा त। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। मसला लाउनु पर्यो, घिउ हालेर टक्क देख्न सक्नुहुन्छ टक्क लाएर। यो चाहिँ हामीहरूको आलु भयो होइन।
पूजा पनि दिने, पूजा गरे पो बुढाले पनि पूजा गर्ने बुढा।
हेलो हेलो नमस्ते जोडले फ्याफुल्ला सबै थोक एकैचोटिमा चाहिँ मैले नमस्ते भन्न चाहेँ। फेरि welcome back छ मेरो च्यानलमा चाहिँ। अनि के छ कसो छ नयाँ नौलो खबरहरू आइपुग्छ, सन्चै हुनुहुन्छ भनेर म नि एकदम बिन्दास ठिक छु होइन। अब अस्ति अस्ति त बिहेको भिडियोहरू यताउति देख्नु भइहाल्यो अनि होइन। सो आज चाहिँ हाम्रो काम रहेको छ आलु बारी खन्ने। देख्न सक्नुहुन्छ आलु चारवटा गरेर आलु चाहिँ ठ्याक्कै लाएर गनाउट्यो भने पनि के अब पुरै आलुलाई चाहिँ रोग लाग्यो नि त, रोग लागेको कि। अनि अब कमिला पनि लाग्न सुरु भइसकेको रहेछ क्या हाम्रो आलुलाई चाहिँ। हिजो यसो हेर्न आएको थिएँ, यसो प्याज र लसुनलाई चाहिँ पानी लाउनु पऱ्यो भनेर हेर्न आएको। आलुको गेडा त्यो आलु खनेर हेरेको थिएँ, त्यो आलुको गेडामा त सबै कमिला लगाएर दुलो बनाइसकेको रहेछ। अब यसरी भएन, हेर केटाकेटी हो भनेर घरमा गएर सम्झाएँ। त्यहाँबाट आज चाहिँ हामी फाइनल्ली आलु खन्ने कन्फर्म भएर चाहिँ आछौँ। अरू मम्मीहरू आउँदै हुनुहुन्छ अनि म र बुढो चाहिँ आइसकेको छ। हामी चाहिँ अलिक चाँडै नै गएर खन्दै गरिराख्ने, भरे फेरि भोक लाग्छ, खानै पर्यो होइन। अब सिरु थापा मगर च्यानलमा नखाइकन त भिडियो राम्रै हुँदैन। सो साथीहरू हेर्दै गर्नु होला है। देख्न सक्नुहुन्छ हाम्रो बारीको निलो आलु। ए कत्रा कत्रा छन्। आमा यो त राम्रै बारी छ, ठुलै बारी छ। बोट त यत्रो थियो बोरा, के गर्ने, यसलाई यहाँ राख्नु पर्यो। अब नोरनको बर निकाली निकाली खन्न पर्यो साथीहरू होइन। हाम्रो चाहिँ आलु चाहिँ यहाँ रातो आलु एक थुप्रो, ऊ त्यहाँ निलो आलु एक थुप्रो भइसकेको छ होइन साथीहरू, देख्न सक्नुहुन्छ त्यो चाहिँ निलो आलु। अब यहाँ हामी खन्दैछौँ, खनेको पनि यति त भएन, धेरै त भएन खासै। यहाँ बुढोले चाहिँ यसरी बोट उ गर्दै यसरी कोट्याउँदै गर्नुभएको ठिकै हो होइन। एउटा बोटमा यतिको फल्न पनि राम्रै हो भन्नुपर्छ होइन। ल न कोट्याउनु सकेन क्या हो, यसरी कमिलाले खाइछ क्या साथीहरू। यहाँदेखि कति फलोस् त है बोरा, तर रातो आलु यो ठाउँमा चाहिँ दामी फल्छ क्या। ऊ त्यो ऊ यहाँ यत्रो बडा यत्रो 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 ऊ ऊ ऊ ठुल्ठुलो गेडा पनि निक्ल्यो त। हैट कति राम्रो छ फेरि। यो रातो आलु अनि यो रहेको छ निलो आलु। यो चाहिँ खासै धेरै फल्दैन क्या हाम्रो यो टारी खेतमा चाहिँ। ओ कत्रो कत्रो आलु हो यी। आमा त यी देख्न सक्नुहुन्छ ठुल्ठुलो आलु। यो अलि मसिनो भएछ। एउटा नि निक्लेन त्यहाँबाट होइन, यहाँ ठुल्ठुलो आलु हो नि त। ये ठुल्ठुलो फले नि, थोरै बरु थोरै फलोस्, ठुल्ठुलो भओस् भइहाल्यो नि, यहाँभन्दा के चाहियो।
ला ला म त उसले खान्छु लट्ठीले जम्मा क्यापे के।
हामी चाहिँ यहाँ सबैजना आलु खान उपस्थित भएछौँ, तर कोदालो एउटा भन्दा छैन, दुईटा कुटो छ, मान्छे चाहिँ यत्रो। अब के गरी बन्दैछ, के आलु खन्ने है त? अँ कोपारिरहनु, यो सबै आलु जति सबै कोपारिरहनु अब हातले।
कोदालो खना एउटा गम गम टिप्न छिटो हुन्छ।
अँ।
टिप्न पर्यो।
ओ ऊ यता फेरि लट्ठीले कोटाइरहनु भयो।
ल टिप्छ तिमीहरू खाना बरु
आया भयो, यसरी त सिलो खन्न आयो भने त मान्छेले एक बोरा लगाइहाल्छ नि।
म चाहिँ झिकेँ कोदालो पनि भएर।
अब एक घन्टा एउटा जुवा ल्याएर हलो ल्याएर त ठिक हुने रहेछ ठुलो।
टुक्रुको मान्छे सक्दैन घोडा देखेर।
जिन्दगीमा यसरी नि खन्नुपर्छ है आलु, घोडा टेकी टेकी।
अनि यसरी त खन्ने भन्दा फलेकै हो।
ल है साथीहरू, हाम्रो त आलुले धरी I love you भनेर यहाँ सिग्नल दिएको छ। I love you वाला आलु। ठुलो मामी हेर्नु न यहाँ,
पचात्तै लाग्यो।
यता हेर्नु न तपाईँहरू, मम्मी यता हेर्दा हो ठ्याक्कै I love you. Hello बुढा, I love you. यो रहेछ यहीँ।
लु लामो खुट्टा त फुस्कायो।
इस यहाँ त दामी रहेछ है, सानो I love you रहेछ। ल I love you. कति धेरै I love you हो धारबारीमा त। ओहो ए ठुला ठुला आलु, बडे बडेका आलु।
ए आलु ड्याङमा हेर, म देखाइदिन्छु पसारहरूलाई हेर।
अब त के भित्र पसाएर देखाउनु नि।
ने
यो ड्याङमा चाहिँ फलेर रहेछ है मजाले नै।
फेरि आलुको झटकले सासूलाई निधार हान्दैन कोदालोले।
अनि
खै त तिम्रो उखाल्ने
1 2 3 रेडी गो।
कस्तो रातै
आया भयो आउँदा
सबै मसिनो हो त नि। आबी जुरुक्कै उखाल्ने त देखिन चाहिँ त कोदालोले, ठुलो कोदालोले अब नङले नि कोपार्दै त।
कति ठुल्ठुलो रहेछ यहाँ त। यस्तै ठुल्ठुलो बरु धेरै नफल्दैन नि।
त्यसको झन् हेर न कतिवटा सामान माथि फल्यो उतापट्टिको।
अँ यो चाहिँ कत्रो बडो आलु, निलो आलुमा सबैभन्दा ठुलो आलु भेटाएको साथीहरू हामीले यो है गाइज अहिलेसम्म। फुक्का ढङ्ग छैन भने त मैले ऊ यहाँ किच्चा परेर गएँ। अलिकति छस्सा छहा कहाँनिर छ।
भोलिबाट सिलो खोज्न आउन पर्यो भनौँ भने एउटा केही राखे होइन।
यता यता कोट्याएको नि खन्नु है, मन खनेन खनेन भने।
भनिसक्यो। ए कति खन्ने हो र त नि मैले यहाँभन्दा भन्ने बुझ्या झार्न लाउने ओसार।
विशालको बाउले बालुवा ल्याइदिएला र हाल्ला र आलु लाउला।
हामीले हाल्न आलु लाउने।
ट्याम ट्याममा हुन्थ्यो होला पुछार गरामा।
र यो गराएको चाहिँ भ्याउन लगाइसक्यौँ। यो हाम्रो देख्न सक्नुहुन्छ यहाँ थुप्रै थुप्रो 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 सुक छ भनेर त्यतिकै छोडिदियो।
कति क्विन्टल छ, कति क्विन्टल छ
यो हर्दी खालि क्विन्टल क्विन्टल भन्नुहुन्छ।
क्विन्टल त हो नि यो।
अनि अब अन्तिम होइन यस्तो दामी छ कि बोटहरू कति फल्यो होला। आमा हेर्नु त।
मुसाले हाम्रो त ऊ त्यतातिरको सबै ल हो नि त रोप्दै
ए ओहो
आमा के पो यो त गेडा यो
के
यो गेडा
के को आलुको गेडा नि त जाऊ। ओहो म यो ड्याङ यसरी गर्छु है, यो पुरैदेखिको हाम्रो ठुलबाबा र ठुलमम्मी आलु नै भएन भन्नुभयो। ए हेर्नु त ठुलमम्मी, अब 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 ये ल।
धान होइन यो।
आलु रोपेको ठाउँमा मकै छैन, कोदो छैन।
मकै धान।
ये।
भा बाल्लो माटो जस्तो होइन के अरे यो खाइ त है, बाल्लो
बालुवा माटो।
हेर त कति फल्यो।
माटो हुने जिनिस यहाँ पाएको, यहाँ पाएको अनि
ल त ल ल ल ल।
बालुवा माटो कालो माटोमा।
कालो माटो अनि जति भए पनि भएन नै भन्छ।
कस्तो धेरै फलेको।
पछाडि राख न के आलु त्यतापट्टि।
मान्छेलाई सन्तोक कहिल्यै छैन।
ए
हेर्नु है साथी हो, हेर्नु हाम्रो झोप्पा।
रातै भइसक्यो दिदी हाँस्दा हाँस्दा। हाम्रो झोप्पा रे,
तिम्रो झोप्पा।
तपाईँको झोप्पा र यो कसको झोप्पा हो यो?
यो जमुना दिदीको झोप्पा।
दामी छ फेरि।
यो त पुरानो।
कति फल्यो होला? ल ल है साथीहरू, अब खाजा खानु पर्यो नि त होइन। हामीले चाहिँ आज खाजामा चाहिँ चाम्रे भात अनि बुङ्गुरको मासु अनि यहीँ बारीमा फलेको ताजा ताजा मुला र आलुको तरकारी अनि लसुनको पात हालेर बनाउने छन्। मोसो लाउनु पर्यो, घिउ हालेर टक्क चाम्रे। हो मजा आउने भयो मजा। ल अब हामी पकाउँदैछौँ चाम्रे। चाम्रेलाई त कसरी पकाउने हाम्रो अडियन्सहरूलाई थाहा छ, हाम्रो साथीहरूलाई थाहा छ होइन। जहाँ गए पनि सिरुको बुढाबुढीले चुल्हा नछोड्ने भयो भनेर अघि नै भन्नुभएको थियो। जता गए पनि मजै लाग्दैन। यो चाहिँ घिउ है साथीहरू।
अर्को पाखा
हजुर ए भरे रोटी पोल्नु कुन बेला।
एउटा छैन त फोको त त्यो भित्र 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 मुसा मुसा तल तल पुग्यो। भित्र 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 मुसा भित्र पुग्यो।
कालो आलु बनाऊँ कि निलो आलु? अच्छा रातो आलु बनाऊँ कि निलो आलु?
निलो बनाऊ। ले हेर्नु त।
काइता है हामीलाई यहीँ उखाल्देखा, यहीँ पकाएर खाइदेखा है। ल
अहिले फेरि दिनु तल खाने।
ढिलो पनि आउँछ होला। पाउन पनि छैन, पक्कै मजा निन्द्रा आयो भन्थ्यो होला। बिहान लौ नै भनेर कराउँदा कराउँदा हैरान हुन्छ।
लसुनको पात पड्काउनु पर्यो कि।
नुनै हालेको, चिनी नै हालेको, अझै नुनै हालेको। अहिले के कुन होइन, बाहिर देखाइदिने हो भने कम पर्थ्यो होला यो पानी। फौजेदारी त थियो, कोही पनि चिन्दैन मौरी खोज्छ भने चाहिँ अहिले दिन्छ हो। 40-50 किलो त खोज्छ कि भनेर। यहाँ छ यहाँ गरेर भएको भए बर्बाद भयो। त्यो सिराङमा बन्दाको आलु किन रोपेन होला यो खेत? है, यो निला निला आलु त नरोपे नि हुन्छ।
50 किलोको एक बोरा। उता पनि हो कि। खै स्वरै आउँदै आउँदैन। अब मैले छापेको त यता
भिडियो नै भएन होला।
होइन, यता गुडगुडिया गुडगुडिया आउँथ्यो।
ल साथीहरू, पकाएर नि भ्याइयो, आलु भरेर पनि भ्याइयो। आलु चाहिँ एक बोरा, दुई बोरा, यो दुइटा गरेर दुई बोरा आलु भयो भनौँ न होइन। त्यहाँ अलिकति आधी छ, ठुलो मम्मीहरूको पनि त्यो र त्यो गरेर दुई बोरा, हाम्रो पनि दुई बोरा, ठुलो मम्मीहरूको दुई बोरा गरेर हामीले यो तिनवटा करामा चार बोरा आलु चाहिँ फलायौँ। जोस् अब किन्न पर्दैन, आफूलाई खानालाई मस्तले पुग्छ।
दुःख नि गरायौँ,
दुःख नि गरियो।
यो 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 गरालाई चाहिँ दिनैभरि लाग्यो उ गर्नलाई, जिलाउनलाई। अलि चिसो पनि भयो, अलि उ भएन, फुकाएर लाएन नि त। अब जे होस् ठिकै छ, तर अरूको मासतिर हेर्दा भन्दा त यहाँ चाहिँ एकदम राम्रो नै हो भन्नुपर्छ होइन। अब फलेकै छैन अरूको त झन् माथितिर त झन् बडा रोगले उ बेलामा भ्याएर यत्रो यत्रो मकैको गेडा जस्तो छ। जे होस् हाम्रो रोगले भ्याए पनि त्यस्तो विधि गेडालाई चाहिँ असर गराएर हुन्छ। उयो कमिला लाग्यो भनेर आत्तिएर मात्रै हो, नत्र अलिक बढ्नु पार्थ्यो होला। भइरुस भइरुस अब खाना पर्छ अनि घर जान पर्छ सुइट्ट लाएर। देख्न सक्नुहुन्छ टक्क लाएर यो चाहिँ हामीहरूको आलु भयो होइन। यो तिनवटा गरामा फलाएको हामीले आलु यति। अब पुग्छ नि वर्षभरिलाई खानालाई?
पुग्छ पुग्छ, जति भए पनि पुग्छ। अब अहिलेको वर्ष
अनि सबैजनाले के भन्नुहुन्छ कि तपाईँको छोराछोरीलाई देखाउँदैन, तपाईँको छोराछोरी कहाँ हुनुहुन्छ भनेर सोधिरहनु भएको होइन। ठुलो मम्मीको उसलाई चाहिँ छोराछोरीलाई चाहिँ भनिदिनु तपाईँको छोरा र छोरी कहाँ छ भनेर।
मेरो छोरा र छोरी कहाँ हुने, या छोरी बिहा भइसके अर्काको घर छ चितवनतिर, छोरी एउटा हो, छोरा विदेश छ, घर छैन।
अनि छोरी टिचर हो होइन, छोरी काममा व्यस्त छ उता।
छोरी टिचर हो, ऊ काममा व्यस्त छ।
छोरा विदेश छ, उसको नि काममा बिजी।
छोरा हो विदेश छ उसको नि।
अनि बाबा, अब ठुलबाबाको बुढो त हजुरहरूले देखिसक्नु भइसक्यो।
बुढो चाहिँ यहीँ छ यहाँ हेर्नु।
अच्छा, ठुलमम्मीको बुढी त के अरे, ठुलमम्मीको बुढी फेरि
बुढो त
ठुलमम्मीको बुढो चाहिँ उहाँ हुनुहुन्छ होइन, उहाँ देखिसक्नु भइसकेको छ। जे होस् धेरैजना साथीले चाहिँ सोधिरहनु भएको क्या, हामी बुढाबुढी।
ल
एउटा बाजे राखिदिनु भयो भए चाहिँ
ल बुढाबुढी काइतालो।
बुढी
मम्मीलाई कति उ गर्ने
बमाल त दिएन,
हुन्छ?
एउटै बोरा हाल्ने होइन,
चम्चा भाँडा भयो बाटा पाँचवटा।
खोइ ठुलो मम्मी आउनु भएन अहिले, बाटा आइसक्यो नि, बाटामा दिउँला कोहीलाई।
एउटै बोरा हाल्ने भनेको
अटाउँछ त्यसमा त।
अब के भयो?
अहिले हामी यति भएको चाहिँ फोटो खिच्दै गरौँ।
अलिकति राख्ने है त्यो धेरै हुन्छ क्या। यहाँ यत्रो आलु बोकेर कसरी उता उता उयो हो यता उयो
होइन म उयो यो चाम्रे थाप्नु पऱ्यो भने
तिमीलाई नि त
चिप्लो भए कि
थपेर नि खान्छु कि म नि।
अलिअलि हालिदिएर खाऊ न, कहाँ थपेर।
जाडो जाडो भए मलाई त चिसो
माल त पुग्छ भयो।
ठुलो मम्मीलाई हालौँ है।
भए म त इस्को
विकललाई नि केमा दिन्छौ?
तिमीलाई त खायो नि त।
तेरो विकललाई
हजुर ऊ थाल ह दिदी, ल
छ यहीँ
भ्याएर जाने फेरि
माल त नले हो है, माल त पुग्छ।
तपाईँलाई भोक लाग्ला। मम्मीलाई
भात रे
घिउ बासा आएन भने
चाम्रे भएको
बासा है बासा
विकललाई झन् भोक लाग्यो भने धेरै भयो।
15 वर्षमा लट्टे खाए जस्तो लाग्यो।
यो लट्टे होइन नि त
त्यो के हेर्दा क्या
चाम्रे।
लट्टे त लटकै भइहाल्छ नि।
लट्टे त
मम्मीलाई नि ठुलो मम्मी
नहाल नहाल,
हजुर
खानु न खानु। यो आलु र मुला नि ठुलो मम्मीलाई
त्यो
खाना मिठो रहेछ।
मासु पाएको हालेर मलाई किन
तपाईँलाई पुग्छ? ठुलो मम्मी पुग्यो? म खाम है। आज त चसै नगरिकन खाइयो गाइस। म कहाँ बस्नु,
यता छ
त्यो भर्खरले र्याउ र्याउ भएको चर्च गर्नै बिर्सियो।
चच गर्नै बिर्स्यो।
कि त्यहीँ बस्छ।
ल म यहाँ चाहिँ भड्डुमै खाने हो
हामी आइदिएर भटुवा खानु पर्यो।
होइन, थाल धेरै लिएर आइनँ मैले।
के हो त्यसमा?
ल सानो अहिले है तपाईँलाई। खै त अचार
त्यो अचार मैले कता राखेँ?
यहाँ
ए ल।
थेपे अचार। म बिचमा बस्ने।
के अरे किमा हो के हो जस्तै भएछ।
घरमा बिहान बनाएको थिएँ क्या,
आफू त माथि राखेर खायो भने सबै कालो लाग्छ।
कराही भएर सजिलो हुन्थ्यो होला।
कराईमा पनि त्यही त हो नि, कालो लाग्छ सबै। जस मिठो भइरहेको साथीहरू, हामीलाई चाहिँ
हामी झन् पञ्चार आएको खुब मिठो भयो।
हेर्ने मान्छेलाई के भयो।
भर्खरै खनेको आलु भर्खरै खानु पाइयो, बारीमै खेती गरेर बारी।
आजै उद्घाटन है।
आजै उद्घाटन।
म त 3-4 थाक खाइसकेँ।
उद्घाटन टाढीको उद्घाटन त अस्ति नै देखि भएको होला, आज हाम्रो यहाँको आज उद्घाटन।
यहाँको आलु भन।
ए अस्ति ल।
जस हाम्रो खेतमा रोपेको चाहिँ आज हो उद्घाटन। सबैजनाले यति भोक लाग्छ, साउसहरू सुसु गर्छ, बोल्दैन अहिले खानु
कोही बोले छैनन्।
के त चेस पनि नभने।
त्यस पनि भन्ने भएन।
रियाउ रियाउ भएको कहिले खाम भएको थियो चेस चेस।
खाम भन्दा पनि भारी बोकेर जान्छ, कहिले जाम भा।
यत्रो यत्रो फलेको
घाँस नआउँदा त म सबै छोडेर जाने मान्छे हो।
फल्या हो, फल्या आलु मजाले।
मसिनो छ है।
मसिनो भयो भने भइहाल्यो।
मसिनो भन्यो नि यहाँ एउटा पनि छोडेको छैन मसिनो।
किन्नु पर्दैन।
हेर्नु न कति खाऊ।
सिलो खोज्न आउँछु भनेन दिदी।
म भोलि सिलो खोज्न आउँछु।
सिरु खोज्न सिम्बुले देखाएन सिरु।
यो तिन चारवटा गरेर त पाउला नि त एक पाथी त।
आजै भन नि बिहान।
पहिले
रहेन त गेडा त यसो हेरेको त।
होइन नहाल्यो नि तपाईँको आलु छइहाल्यो है।
त्यो
मलाई पुग्छ 6 किलो आलु।
तपाईँको त राम्रो छ आलु, ठुल्ठुलो गेडा।
कत्रो कत्रो गेडा।
आलु ठुल्ठुलो भन्छ, राम्रो डाँड छन्छ।
कत्रो कत्रो गेडा फेरि लामो लामो गेडा भिन्दै
लामो लामो गेडा है।
तपाईँले त अस्ति नैदेखि लगेको भन्छ।
बेग्लै रहेछ है आलु।
खाइसक्यो आज भ्याइयो।
कति थोक हाले त्यसै हाले
1 किलो जति लगेको थिएँ भ्याइयो।
पसिना निक्ल्यो।
आफूलाई पुगेर भइहाल्यो नि।
तातो थाहा।
त के अब अझै त्यो चैत वैशाख जेठ असार साउनसम्म।
आज चाहिँ हामी खाँदाखेरि कोही बोले छैन है साथीहरू।
सबैलाई भोक लागेर हँ?
भोक लागेर।
कुन तपाईँको निलो आलु, कुन रातो आलु?
उताको निलो, उयो रातो।
यो रातो।
भोलि त महादेव भएर बस्ने रे।
ए
बिहान त बिहानैदेखि
भोलि त शिव पूजा गर्ने।
शिवरात्रि
शिवरात्रि हो नि त, महादेव नै हो, महादेवलाई पूजा गर्छ नि त।
खै खै कुरो बुझेको खै त्यो।
म बुढीलाई पूजा गर्ने दिन पूजा गरे पो बुढालाई पनि पूजा गर्ने, बुढालाई पूजा गर्ने दिन गर्दैन, बुढालाई के पूजा गर्ने?
त्यही भएर त भोलि नगर भने। हामी महादेवलाई पनि पूजा गर्नु पर्यो नि।
सीतालाई पनि गर्नु पऱ्यो, महादेवलाई पनि गर्नु त।
उयो त पानी। मैले चाहिँ कसरीमै खान्छु है। के भन्ने,
लास्ट गाँस त होइन,
होइन लास्ट गाँस त छ अझै।
ऊ पछि नै खा।
ल आलु बोकेर सवारी हुनुभयो हाम्रो ठुलो बाबा र ठुलो मम्मी। मैले एक खेप लिएर आएँ, मेरो बुढोले यहाँ बोक्दै हुनुहुन्छ आलु होइन। फेरि उता पारी अझै एउटा पोका लिन जानु म चाहिँ। मम्मी चाहिँ खात्रा खुत्रुकले भारी बोक्यो मम्मीलाई चाहिँ। जाउन ठुलो मम्मी लट्ठी टेकी टेकी उक्लिनु भयो, के गर्ने आलु खान नि पर्यो है। अनि ए उहाँ के थाल पुगेन भन्थ्यो नि त है, यो थाल ठिकै त रहेछ नि। हर दिदी म चाहिँ बोकेर आएको छु होइन। एकबार चाहिँ बुढा लिएर जानुभयो, अनि अलिकति सानो पोका हर दिदीले घाँसमाथि हालिदिनु भयो। म चाहिँ बोकेर आउँदैछु। अब यति गरौँ त म बोकेर उहाँसम्म त जानु त सक्दिनँ कि, बुढाले जहाँ भेटाउँछ वहीँ नै बोकेर आउने हो, बोकेर जाने हो क्या, बाइकमा नै ओसार्ने हो। फेरि भिडियो एडिट गर्नु पर्यो होइन, काम झ्याउँछ नि त साथीहरू। जे होस् एकदम आफूले गरेको खेती होइन, रमाइलो भइरह। हर दिदी तपाईँहरूको कहिले खन्ने हो त अब?
खै ऊ फर्रै हाम्रो त
हरे हार मात्रै हो बोट मरेको।
गोटा नि।
हर दिदीले त्यहाँ माथि हालिदिनु भयो। ओके साथीहरू, म चाहिँ हिजो आज चाहिँ खालि भिडियो एडिटिङ गर्ने बेला भयो कि कोठामै आउनुपर्ने कन्डिसन भएको छ होइन।
किनभने म अब अहिले चाहिँ अलिक बिजी बिजी भए भएर चाहिँ अब त्यो नाम के भन्छ, भिडियो एडिट गर्नु पर्यो नि त, छिटो छिटो एडिट गरेर फेरि मैले आजै पोस्ट गर्ने हो क्या, आजकै भिडियो आजै पोस्ट गर्ने हो नि त। त्यही भएर मलाई गाह्रो छ, गाह्रो छ, गाह्रो छ भन्नै पर्यो होइन। सो आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। अनि हजुरहरूको त बेसरी आलु फल्यो होला है, हाम्रो चाहिँ ठिकै फल्यो, जे होस् त्यत्तिकैमा चाहिँ एकदम खुसी छु। अब किनभने हामीलाई त्यति भएपछि चाहिँ वर्षभरिलाई खाना पुग्छ होइन, किन्न पर्दैन। जे होस् आफूले गरेको दुःख मजाले खाइन्छ। झन् आज झन् हामीले सुरुवात गरिसक्यौँ खेतमा, हजुरहरूले देखिसक्नु भइसकेको छ। यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनु, स्वस्थ रहनुहोस् अनि आफ्नो ख्याल गर्ने होला। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब, सेयर, कमेन्ट पक्कै पनि गर्न नभुल्नु भन्दै बिदा भएँ। हस् त, नमस्ते, बाई बाई।
बाई।
लास्टमा आयो हौ तिमी त, छ्या ल्या।